जीबी राईको इस्युको सन्दर्भमा हामी पनि संवेदनशील छौँ, किनकि सबै यो जुन इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ। र यस सन्दर्भमा हामीले डिफ्युजन नोटिस जारी गऱ्यौँ, रेड कर्नर नोटिस जारी गऱ्यौँ र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले हामीले मलेसियामा छ नै भन्छौँ। मलेसियाले अब एउटा हामीसँग एमएलए छैन, सपुर्दगी सन्धि छैन त्यो कन्ट्रीसँग। अहिलेको समस्या भनेको मुलुकी फौजदारी संहिताले एमएलए गर भन्छ, जबकि त्यो बहिर्देशीय अधिकार प्रयोग गर्नेदेखि मान्छे डिपोर्ट गर्ने हकमा यसले काम गर्छ त्यो भयो भने। तर त्यो नहुँदा नहुँदै पनि मलेसियन गभर्मेन्टले तिमीले एउटा सपुर्दगी रिक्वेस्टको हकमा एउटा ड्राफ्ट पठाऊ भन्यो। हामीले अनौपचारिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ पठायौँ, त्यो अहिले इन्टेरियर मिनिस्ट्रीमा गएर बसेको छ। तर मलेसियन गभर्मेन्ट अहिले यति हुँदाहुँदै पनि ऊ बाध्य भएको छैन, किन बाध्य हुनु रेड कर्नर नोटिस, सपुर्दगी सन्धि सबै किसिमका डेभलपमेन्ट इफोर्ट हामीले प्रयोग गरेका छौँ। हुँदाहुँदै पनि त्यो गभर्मेन्ट मतलब करस्पोन्डेन्ट गभर्मेन्ट चाहिँ सहमत भएन भने ऊ बाध्य हुँदैन। रेड कर्नर इन्टरपोलले ब्रिजिङ मात्रै गर्ने हो, फिर्ता पठाउन सक्दैन। त्यस कारणले यो जघन्य खालको अपराध नभएको, फाइनेन्सियल अपराध भएको कारणले ऊ बाध्य नभएको होला भन्ने छ। अझै पनि हामी साइड बाई साइड मेरो तहबाट काम गर्दैछौँ। मेरो चाहिँ त्यहाँ समकालिक साथीहरू हुनुहुन्छ, तिनी मार्फत पनि लबिङ गर्दैछौँ, त्यहाँको एम्बेसीले पनि लबिङ गरिरहेछ र माननीय उपप्रधानमन्त्रीज्यू र पूर्व गृहमन्त्रीज्यूले पनि यसमा चाहिँ प्रयास गरिरहेको आभास हामीलाई भएको छ। जालसाजी, कृत्य र ठगी शीर्षकमा हामीले मुद्दा दर्ता गरेका थियौँ। यसमा चाहिँ कृत्यको चाहिँ अवस्था पनि थियो, त्यस कारणले अनुसन्धान यसलाई जारी राखिराख्नु पर्ने, जग्गा फिर्ता गर्ने एउटा पाटो हो। र कृत्यको कारणले फेरि यसमा अरू प्रहरी, अरू चाहिँ मालपोतदेखि नापीदेखि अरू सरकार प्रहरी मतलब कर्मचारीहरू पनि समावेश भएको कारणले यो यसको कोर्स अलग छ। यो पासपोर्ट सिजको कुरा होइन, यो हामीले बुझौँ। र सम्मानित प्रतिनिधि सभालाई जानकारी गराएको विषय, पत्र लेखेको विषय व्यापक ढङ्गले उठ्यो, मिडिया पनि उठ्यो, अहिले पनि उठ्यो। हामीले स्वाभाविक रूपमा यसमा सहजीकरण गरेकै हो। एक दिनमा बयान सिद्धिन्छ भने पक्राउ पुर्जी जारी नगरौँ, तर सरकारी वकिल कार्यालयमै राखेर सरकारी वकिलको रोबरमा बयान चाहिँ गरौँ भन्ने भइसकेपछि यो बयान गराउने भन्ने कुरा फेरि यहाँले सबैले बुझ्नुहुन्छ, मैले यसलाई थप प्रश्न पारिनँ। बयान गर्दाखेरि कमसेकम यो विषय केही समय त उहाँको व्यक्तिगत स्वतन्त्रताको अतिक्रमण भयो नि। त्यो कारणले हामी अतिरिक्त सचेत बनेर संवेदनशील बनेर संसदलाई जानकारी गराएका हौँ। र पक्राउ भएको अवस्थामा पनि हामीले जानकारी गराउने कुरा मात्रै हो, संसद सचिवहरूले यसो गर उसो गर पत्र दोहोरो लेखापढी हुँदैन, प्रक्रिया यही हो। यसमा मैले यति मात्रै प्रश्न पारेँ। र यो अनुसन्धानको विषय कृत्यमा अहिले पनि अनुसन्धान जारी नै छ, यो एक वर्षसम्म अनुसन्धान जारी हुन्छ। यसमा हामी त्यसै यही कुरा प्रश्न गर्न चाहेँ। अर्को कुरो यो पक्राउको तरिका जुन हाम्रो माननीय यो कृष्ण महराजीको पक्राउको कुरा छ, यो सुरुदेखि अनुसन्धानको क्रममा आएको विषय थियो जुन भेप केसमा पछि आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सिलसिलामा हामी संवेदनशील बन्यौँ, सामान्य प्रधानमन्त्री, माननीय उप प्रधानमन्त्री लगायत हामी सबै बस्यौँ, कानुन दायरामा ल्याउनुपर्छ भन्ने किसिमको हिसाबले गयौँ। हामी अब उहाँको स्वास्थ्य अवस्थादेखि सबै कारणले हामी लिबरलै हुने भनेका थियौँ, तर यहाँ मैले त्यो शब्द प्रयोग गर्दिनँ। हामीलाई आभास भयो, आभास भएको कारण कमसेकम हामीलाई सहयोग नगर्ने हो कि त्यो अवस्था हुने हो कि अहिलेको अवस्थामा यदि त्यो सहयोग गर्न सकिने अवस्था भएन भने हामीलाई समस्या आउँछ भन्ने हिसाबले हामीले त्यो अवस्थामा ल्याएका हौँ। त्यति बेला उहाँले पिएसओ र गाडी छोडेर हिँड्नु भएको छ। अब यो सम्मको सङ्केत गरिसकेपछि अब त्यहाँ यहाँहरूले अनुमान गर्न सकिन्छ, ल्यायौँ। र पछि छोड्ने विषयको कुरा, किनकि धेरै कुराहरू पहिल्यै अनुसन्धान भइसकेका विषय थिए, थप कुराहरू केही आयोगले औल्याएका कुराहरूलाई क्लियरिफिकेसन गर्ने कुराहरू थिए, त्यसलाई हामीले क्लियरिफिकेसन गऱ्यौँ। र परि आएको बखतमा पछि ततिमा पनि गर्न सकिने अवस्था छ, त्यसलाई पनि गर्ने अवस्थामा हामी रह्यौँ। र सम्मानित अदालतले पनि उहाँलाई अस्पतालमै राख, उहाँको स्वास्थ्य अवस्था हेरेर अस्पतालमै राखेर चाहिँ मुद्दाको कारवाही अगाडि बढाउनु भनेको कारण र पछिल्लो अवस्थामा अलिकति हामीले अनुमान गऱ्यौँ हाम्रो हिरासतमा बस्दा बस्दै अरू घटना हुन सक्ला भन्ने हिसाबले पनि हामीले त्यो हिसाबको अनुमान गरेर हामीले यसलाई चाहिँ तारिकमा राखेर अनुसन्धान गर्ने भन्यौँ। यसमा कुनै दबाब प्रभाव यसो र उसो भन्ने हुँदै होइन। अहिले हामी त्यो यस्तो हकमा हामी लिबरल छौँ, तथ्यको आधारमा अनुसन्धान गर्छौँ, प्रभाव दबावको आधारमा होइन भन्ने कुरा मैले त्यो फिल गरेको छु। अर्को यो यहाँले स्वाभाविक रूपमा भन्नु यो बेइज्जत गर्ने के गर्ने के गर्ने भन्ने कुराहरू छन्, हाम्रो मनसाय त्यो हुँदैन। वास्तवमा भन्ने हो भने सुनेर थुनेर सुन्ने भन्दा पनि सुनेर थुन्ने भन्ने कुरा नै हो हाम्रो प्रिन्सिपल। यसमा हामीले अब विभिन्न किसिमको फिडब्याकहरू जस्तै मिडियाको कुरा होला, अरू होला, अरू अन्यबाट आउने सूचनाको कुरा, यसलाई आधार मानेर मात्रै गर्छौँ। अवस्था त्यो होइन। अहिले पनि हाम्रो नीति मान्छेलाई डिफेम गर्ने हिसाबको अनुसन्धान हुँदैन भन्ने हिसाबको नै म मान्य सब सांसदहरूलाई जाहेर गर्न चाहन्छु। सूर्यदर्शन सहकारीको कुरा छ, यसमा हामीले 5जना मान्छे अहिले पूर्वचालक थुना हुनुहुन्छ भने 15जना मान्छे फरार हुनुहुन्छ। त्यसमध्ये जीबी राईको इस्यु अहिले उठेको छ।
म साथीहरूले राज्यप्रति, सरकारप्रति र अझ मलाई शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको नाताले, संविधान निर्माताको नाताले मैले एक्सन लिन पर्यो भनेर जो विश्वास व्यक्त गर्नुभयो त्यसको निम्ति तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। मैले सकेसम्म यो विषय राष्ट्रिय समझदारी बनेर टुङ्गियोस्, यो विवादभित्रबाट जबरजस्ती टुङ्गिया जस्तो नदेखियोस् भन्ने कारणले पनि केही समय ढिला त भएको छ, तर मलाई लाग्छ यो अब टुङ्ग्याउनेतिरै जानुपर्छ, टुङ्गिन्छ।